रोटी बनाउन अब झन्झटिलो र समय खर्चिलो हुने छैन, किनकि नेपाली बजारमा आएको छ इलेक्ट्रिक रोटी मेकर। यसको बडी स्टेनलेस स्टिलले बनेको हुनाले यसमा खिया लाग्दैन। डबल टेफ्लोन कोटिङ गरिएको यसको हिटिङ प्लेटमा रोटी टाँसिँदैन र जल्दा पनि जल्दैन। यसको ह्यान्डल हिट रेसिस्टेन्ट मटेरियलले बनेको हुनाले यसमा समाउँदा पोल्दैन र यसमा जडित एडभान्स थर्मोस्टेटले गर्दा तपाईको समय र बिजुली दुवैको बचत हुन्छ। यसको पावर कर्ड प्लगमा जोडेपछि यसमा रातो बत्ती बल्छ। करिब 5 मिनेटपछि यो इन्डिकेटर अफ हुन्छ र रोटी मेकर रोटी बनाउनलाई तयार हुन्छ। यदि तपाई रोटी मेकर किन्ने विचार गर्दै हुनुहुन्छ भने यो तपाईको सही निर्णय हुनेछ र तपाईसँग रोटी मेकर छ र रोटी बनाउन आउँदैन भने म आज तपाईलाई सरल तरिकाबाट रोटी मेकरमा रोटी बनाउन सिकाउन जाँदैछु। पिठो मुस्नको लागि फर्स्टमा ढक्कन खोल्नुहोस्। यो ठुलो कप आँटा मेजर गर्नको लागि र यो सानो कप पानी मेजर गर्नको लागि। तपाई जति कप पिठो हाल्नुहुन्छ त्यति नै कप पानी पनि हाल्नुपर्ने हुन्छ। र जस्तो यसरी एक कप पिठोमा पानी हाल्न सक्नुहुन्छ र यसको ढक्कन यसरी लगाउने, जुन लक भयो यसको ह्यान्डल तपाई यसरी फिक्स गरेर आँटा मुस्ने, सजिलो तरिकाबाट आँटा मुस्ने। यसबाट तपाईको हात फोहोर हुने भएन र समय पनि धेरै बचत हुने भयो। करिब 2-3 मिनट यसरी तपाई घुमाउनुहोस्, एन्टी क्लकवाइज र क्लकवाइज। रोटी बनाउनको लागि पिठो यतिको गिलो हुनुपर्छ। रोटी बनाउँदाखेरि पिठो जहिले पनि सेन्टर भन्दा माथि। पिठो गोलो बनाउँदाखेरि पिठोलाई अलिकति सफ्ट हुनुपर्छ पिठो र यसलाई सेन्टर भन्दा माथि यहाँ राख्नुपर्छ र लेफ्ट ह्यान्डले रोटी गोलो भएको छ। यसलाई हामी 20 सेकेन्ड जति एक साइडमा पाक्न दिन्छौँ र यसमा हल्का हल्का बबल्स आउँछ र यसलाई हामी अर्को साइडमा पल्टाउँदैछौँ। अब यसलाई हल्का थिचेर हामी ढक्कन लगाउँदैछौँ। टोटली रेडी भइसक्यो जुन रोटी मेकरमा हामी रोटी बनायौँ। रोटी मेकरमा बनाएको रोटी रबर जस्तो हुने भन्ने कम्प्लेन छ, तर यसलाई तपाई पकाएपछि हटकेसमा राख्दाखेरि यो सफ्ट हुन्छ। रोटी मेकरमा पिठोको डल्लो राख्दाखेरि चिप्लियो भन्ने कम्प्लेन छ र त्यसो हुन नदिनको लागि तपाई रोटी मेकरलाई सम्म ठाउँमा राख्न सक्नुहुन्छ। रोटी मेकरलाई सफा गर्दाखेरि तपाई चिसो पानीले कहिले पनि गर्नु हुँदैन। यसलाई तपाई तेलले यसरी सफा गर्न सक्नुहुन्छ दुवै साइड र सुक्खा कपडाले यसरी पुस्ने। र तपाई पनि यस्तै नरम र फुलेको रोटी आफ्नै घरमा बनाउन चाहनुहुन्छ भने अर्डर गर्नुहोस्।